4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पठन संस्कृतिले व्यक्तिको चेतनामा वृद्धि हुने सभामुख घिमिरेको उद्घोष। पछिल्लो समयमा पढ्ने बानी हट्दै गएकोमा चिन्ता व्यक्त। संघीय ढाँचा अनुसार वित्त व्यवस्थापन प्रभावकारी बनाउन आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाई। कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख। इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरिरहेको शिक्षा मन्त्री भट्टराईको भनाई। हरेक पालिकासँग शिक्षा योजना र शिक्षा कोष हुनुपर्ने जिकिर। हमास र इजरायल विरुद्धको युद्ध विराम वार्ता सम्पन्न। सम्झौता अनुसार पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमति। र दोस्रो टेस्ट क्रिकेटमा अफगानिस्तानको जित। अफगानिस्तानद्वारा जिम्बाब्वे 72 रनले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पठन संस्कृतिले व्यक्तिको चेतना, बौद्धिकता, सूचना र ज्ञानको विकास गर्ने बताउनु भएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ र चाइना इन्टरनेसनल बुक ट्रेनिङद्वारा भ्रिकुटी मण्डपमा दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी समापन समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पठन संस्कृतिबाट प्राप्त ज्ञानले समाज तथा देश बनाउने र मानव जातिलाई अग्रगतिमा लैजान योगदान पुग्ने उल्लेख गर्दै नेपाली समाज, संस्कृति र सभ्यता पठन पाठन संस्कृतिबाट अघि बढ्दै आएको बताउनु भएको छ। उहाँले पछिल्लो समयमा पढ्ने बानी हट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले प्रदेशसभा सदस्य रघुनाथ महर्जनले पुस्तक प्रदर्शनीले व्यवसायी, लगानीकर्ता, प्रकाशक र पाठक वर्गका बीचको अन्तर्क्रियाबाट भविष्यमा कसरी सहकार्य गरेर अघि बढ्न सकिन्छ भन्ने मार्गनिर्देश गरेको बताउनु भएको छ। उहाँले वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले पुस्तक पढेको जस्तो स्वाद र आनन्द मोबाइलबाट नपाइने भएकाले किताब पढ्ने नेपाली संस्कार र संस्कृतिलाई नभुल्न सुझाव दिनुभएको छ। आयोजक संस्था नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका अध्यक्ष शिवसागर शर्माले शिक्षा चेतनाको संवाहक भएकाले सूचना र ज्ञान प्राप्तिका लागि सहयोग पुगोस् भन्ने हेतुले प्रदर्शनी गर्दै आएको बताउनु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। आज सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्च स्तरीय परामर्श गोष्ठीमा बोल्दै अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख गर्नुभएको छ। उहाँले संघीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी समेत गर्नुभएको छ। अर्थमन्त्री पौडेलले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको उल्लेख गर्दै यी वित्तीय स्रोतबाट मात्रै वित्त परिचालन गरेर राष्ट्रको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। उहाँले प्रचलित राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतबाट विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न नसक्ने परिस्थिति रहेको जानकारी दिनुभएको हो। उहाँले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोत बाहेक अन्य वैकल्पिक वित्तको व्यवस्थापन गर्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले लिएका नीतिहरू पछिल्लो समय वितरणकारी भएको बताउनु भएको छ। उहाँले संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेकाले समाजवादमा पुग्ने हतारोले वितरणकारी नीतिहरू लिएको देखिएको बताउँदै जबसम्म उत्पादनमा वृद्धि स्रोतको प्रवर्धन गर्न नसकेसम्म वितरणकारी नीतिहरू प्रभावकारी हुन नसक्ने दावी समेत गर्नुभएको छ। उहाँले सरकारले घोषणा गरेका सामाजिक सुरक्षाका कार्यक्रमहरू अन्डर फन्डेड रहेको बताउनु भएको छ।
सङ्घीय ढाँचामा हामी गएका छौँ, तर त्यो सङ्घीय ढाँचाको प्रभावकारी व्यवस्थापन, वित्त व्यवस्थापनको जिम्मेवारी हाम्रो सामनेमा, त्यो प्रश्न हाम्रो सामनेमा अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अहिले म के देख्छु भनेदेखि यो वित्त व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा खास गरी हामीसँग अहिले सरस्वती हेर्दाखेरि हामीले अहिले चाहिँ जे अभ्यास गरिआएका छौँ त्यो अभ्यास के छ त भन्दाखेरि राजस्व सङ्कलन, आन्तरिक ऋण र त्यसपछि चाहिँ बाह्य वा बाह्य अन्तर्राष्ट्रिय सहयोग, वित्तीय अनुदान, यस्ता केही स्रोतहरू मात्रै छन् जसबाट हामी वित्त व्यवस्थापन गर्छौँ।
उहाँले सन् 2026मा विकासोन्मुख देशमा स्तरोन्नति भए पश्चात त्यसको प्रभाव सहुलियतपूर्ण ऋणहरूमा पर्ने स्थिति रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय ऋण लिँदा मुलुकको राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर लिनुपर्ने बताउनु भएको छ। उहाँले सरकार खर्च व्यवस्थापनमा कमजोर देखिएको बताउँदै योजना छनौट र कार्यान्वयनमा सरकारसँग सीमित स्रोत र साधन रहेको बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरेको बताउनु भएको छ। शिक्षा सुधारका लागि भन्दै काठमाडौँको माइतीघर मण्डलामा विगत 8 दिनदेखि उभिएर विरोध जनाइरहेका नेत्र चापागाईलाई भेट गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री भट्टराईले आफू चालु आर्थिक वर्षको बजेट बनाइसकेपछि आएकाले आफ्नो योजना बजेटमा राख्न नसकेको बताउँदै यस वर्ष आवश्यक नरहेको कार्यक्रमलाई विपदमा लैजान सकिने भएकाले प्रस्ताव अर्थ मन्त्रालयमा लगेको बताउनु भएको छ। उहाँले इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरिरहेको र दरबन्दीबारे पुनरावलोकन भइरहेको बताउनु भएको छ। पालिकाको शिक्षा योजना र शिक्षा कोर्स बिना सांसदहरू नै फाइल लिएर हिँड्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको भन्दै उहाँले हरेक पालिकामा शिक्षा योजना र शिक्षा कोष हुनुपर्ने बताउनु भएको छ।
इसिडीको विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्रै होइन। अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ। दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थाको विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गरेर जाने भनेर हामीले त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ।
चापागाईले इसिडी शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिइँदै आएको खाजा शुल्क वृद्धि लगायत 14 बुँदे मागसहित प्रदर्शन गरिरहेका थिए। उनले गत जेठमा काठमाडौँको माइती घरमै 19 दिनसम्म उभिएर आन्दोलन गरेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले उनको माग पूरा गर्ने आश्वासन दिएकी थिए, तर माग सम्बोधन नभएपछि उनले फेरि उभिएर आन्दोलन थालेका थिए। आज शिक्षा मन्त्री भट्टराईले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि चापागाईले आन्दोलन स्थगित गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले सहकारीबाट फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ।
हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो चेतना अनुसारका योजनाहरू ल्याउनुपर्छ र बाहिरी छिमेकी मुलुकहरूले अथवा अन्तर्राष्ट्रिय देशमा सम्पर्क गर्दाखेरि हामी ती मुलुकहरूले गरेको प्रगति, उन्नति र उनीहरूले सहकारी कृषिमा गरेका प्रगतिहरूलाई अनुसरण गरेर त्यसलाई हाम्रो ठाउँमा कसरी व्यवहारमा लागू गर्न सकिन्छ भन्ने कुराहरूको आधारमा योजना बनाएर अगाडि बढियो भने मात्रै हामी सफल हुन सक्छौँ एकातिर। अर्कोतिर अहिले सहकारीको विषयमा विभिन्न खाले भ्रमहरू फिजाएको कुराहरू यहाँले सुनिरहनु भएको छ, भ्रम फैलिरहेको छ। म पहिला कुरो के छ भन्नु होला भने हामी हाम्रो ठाउँमा ठिक छौँ भन्ने सन्देश दियो भने कसैका भ्रमले केही गर्दैन। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो साना किसान कृषि सहकारी संस्थाको सदस्य म पनि हो, मेरै जिल्ला मेरै संस्थाको प्रतिनिधि पनि यहाँ आउनुभएको छ र अहिले मेरै जिल्लाकोले पुरस्कृत पनि हुनुभएको छ। त्यसकारण के हो भन्नु होला भने हामीले सतहमा दौडेर हुन्न, बुझ्नेले पनि त्यही किसिमले बुझ्नु पर्यो, व्यवहारमा ल्याउनेले पनि त्यही किसिमले ल्याउनु पर्यो। अहिले सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ।
उहाँले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका लागि सरकारको मुखमात्र ताक्ने नभई सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताउनु भएको छ। उहाँले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याइएको तर एआइए हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिटै काम अघि बढ्ने बताउनु भएको छ। उहाँले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ।
फार्मासिस्ट, सहायक फार्मासिस्टले औषधि बिक्री गर्ने, ड्रेस कोड पनि लागू गर्ने र औषधिको मूल्य समायोजन गर्ने कुरामा हामीले समिति बनाएका छौँ। अब सामान्यतया मैले सुन्दा जेनेरिक औषधि लागू गर्न सकिन्छ भन्ने पनि सुनेको छु। भारत जस्तो विशाल देशमा त्यो सम्भव छ। पाटन जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ। धुलीखेल अस्पतालमा त्यो सम्भव छ। अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ। त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ, त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ।
स्वास्थ्य मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयकी तत्कालीन सचिव डाक्टर नम्रता सिंह सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गराएको छ। 5 जनासँग झन्डै 1 करोड र 3 जनासँग झन्डै 50 लाख रुपियाँ बिगो दावीसहित विशेष अदालतमा मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। भ्रष्टाचारको मुद्दा लाग्नेहरूमा सचिव सिंहसहित कृषि ज्ञान केन्द्र धनुषाका तत्कालीन प्रमुख शंकर प्रसाद शाह, कृषि प्रसार अधिकृत अमरचन्द्र मण्डल, सहलेखापाल ब्रजेश कुमार शाह र युवरानी मत्स्य तथा कृषि फार्म प्रणालीका सञ्चालक तथा अध्यक्ष लक्ष्मी नारायण यादव रहेका छन्। यस्तै मन्त्रालयका तत्कालीन पशु चिकित्सक रञ्जित कुमार अधिकारी, कृषि प्रसार अधिकृत अविनाश कुमार झा र कृषि विकास मन्त्रालय धनुषाका तत्कालीन कृषि अर्थविज्ञ विकास कुमार शाह विरुद्ध पनि मुद्दा दर्ता भएको छ। आर्थिक वर्ष 2079-80मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेश जनकपुर धामका खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखाका प्रमुख एवं कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख वरिष्ठ कृषि अर्थविज्ञले सहकार्य प्रस्तावमा आधारित कृषि पशुपक्षी तथा मत्स्य विकास कार्यक्रमको रकममा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिएको र विशेषता अनुसारको सामान खरिद नगरेको विषयमा आयोगमा उजुरी परेपछि आयोगले अनुसन्धान गरी मुद्दा दायर गरेको आयोगका प्रवक्ता घिमिरेले जानकारी दिनुभएको छ। जनमत पार्टीले मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दीका लागि कार्यदलको जिम्मेवारी तोकेको छ। केन्द्रीय सचिवालय प्रमुख राजेश कुमार मण्डलका अनुसार केन्द्रीय उपाध्यक्ष अब्दुल खान र केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादवलाई संवादको जिम्मेवारी दिएको छ। केन्द्रीय सचिवालय समितिको निर्णय अनुसार जनमत पार्टीले मधेस केन्द्रित दलहरूबीच संवाद र सहकार्यको पहल गर्नका लागि 2 सदस्यीय समिति गठन गरेको बेहोरा विज्ञप्ति मार्फत जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 3 दिनभित्र कर्मचारी व्यवस्थापन मिलाउन गृह र संघीय मामिला मन्त्रालयलाई निर्देशन दिएको छ। कर्मचारीलाई कामविहीन बनाएर राज्यको सुशासन र सेवा प्रवाहमा हेलचेक्राइ भएको भन्दै यसको व्यवस्थापन र अनुगमन गर्न कार्यालयले राष्ट्रिय सतर्कता केन्द्रलाई निर्देशन दिएको हो। कर्मचारीहरूको सरुवा, काज र पदस्थापनलाई व्यवस्थित बनाउन नसक्दा सरकारी सेवा प्रवाहमा अवरोध सिर्जना भएको र सरकारी स्रोत साधनको दुरुपयोग हुँदै आएको भन्दै प्रधानमन्त्री कार्यालयले यस्तो कदम चालेको हो। कार्यालयले हिजो पठाएको पत्रमा 3 दिनभित्र कर्मचारीको जिम्मेवारी तोक्न, बाँकी कर्मचारीहरूको व्यवस्थापन गर्न र त्यसको जानकारी कार्यालयलाई उपलब्ध गराउन निर्देशन दिएको छ।
प्रधानमन्त्री कार्यालयले पठाएको पत्रमा विगतका सचिव स्तरीय बैठकहरूमा कर्मचारी व्यवस्थापन सम्बन्धी गरिएका निर्णयहरूको कार्यान्वयनमा लापरवाही भएको उल्लेख गरेको छ। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नखु करिडोरको बाटो बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्था छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उठ्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। धुलो मात्र होइन, नखु खोलाबाट आउने दुर्गन्धले झनै असर गरेको स्थानीयहरू बताउँछन्। सडकबाट हिँड्न नसक्ने भए पनि बाध्यताले हिँड्नु परिरहेको उनीहरूको गुनासो छ। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ। सरकारले आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ।
म अहिले एनपिएसको यार्डमा गाडी चलाएको। बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ। यस्ता सरकारले अब हेर्दै राम्रो बनाइदिए त हामीलाई पनि त राम्रै हुन्थ्यो नि। टुटफुट बढी आउँछ, टायर कट लाग्ने डर हुन्छ।
बाटो त खराब छ नि सर, धेरै राम्रो छैन, खाल्डाखुल्डी टन्नै छ, राम्रो छैन बाटो त। हिलो धुलो सबै मिक्स छ, कुनै ठाउँमा धुलै धुलो छ, कुनै ठाउँमा हिलो छ। अब गाडी चिप्लिन्छ कुनै ठाउँमा, अब धुलो ठाउँमा धुलो केही देखिँदैन। बनाइदिए हुन्थ्यो हामीले भनेर हुने होइन सर, होइन। यो सब खाल्डाखुल्डी पुरेर यसो पानी हालिदिएर गऱ्यो भने अलिक सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हामीलाई त। टुटफुट धेरै आउँछ नि गाडीको।
बाढीले क्षति गरेको स्थानीयको बस्ती बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट परेको अविरल वर्षापछि आएको बाढीले नखु तटीय बस्ती डुबानमा परेको थियो। मकवानपुर र काठमाडौँ जोड्ने महालक्ष्मी खोला मातातीर्थ सडक आजदेखि माघ 7 गतेसम्म बन्द हुने भएको छ। यो सडक अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 महालक्ष्मी खोला नजिकै भिर कटनका लागि सडकमा यातायात सेवा बन्द गर्न लागि पालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिनुभएको छ। पूर्वाधार विकास कार्यालयले मकवानपुरतर्फको सडक खण्डमा स्तरोन्नतिका क्रममा माघ 7 गतेसम्म सडकमा यातायात सञ्चालन बन्द गर्न लागेको हो। यस्तै मकवानपुर काठमाडौँ जोड्ने कुलेखानी फाखेल सडक खण्ड र कुलेखानी सिस्नरी दक्षिणकाली सडक खण्डमा एकतर्फी मात्रै गाडी सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक श्यामु अर्यालले बताउनु भएको छ। उहाँका अनुसार हेटौँडाबाट काठमाडौँ आउने गाडी सिस्नरी तर्फबाट र काठमाडौँबाट हेटौँडा जाने गाडी फाखेलबाट सञ्चालन भइरहेको छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही नगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 9 बस्ने 28 वर्षीय राकेश कुमार राउत, काभ्रेपलाञ्चोक रुसी गाउँपालिका 11 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 9 बस्ने 33 वर्षीय दुधराज थिङ र दाङ तुलसीपुर उपमहानगरपालिका 5 घर भई ललितपुर महानगरपालिका 10 बस्ने 34 वर्षीय प्रभा श्रेष्ठ रहेका छन्। पक्राउमध्ये राकेशले मौरिसस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 6,45,000 रुपियाँ, दुधराजले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 7,50,000 रुपियाँ र प्रभाले सिंगापुर पठाइदिन्छु भन्दै एकजना पीडितबाट 7,08,000 रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राकेशलाई काठमाडौँ महानगरपालिका 9बाट, दुधराजलाई ललितपुर महालक्ष्मी नगरपालिका 9बाट र प्रभालाई ललितपुर महानगरपालिका 10बाट हिजो पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। यसैगरी सुनसरीको धरान उपमहानगरपालिका 7बाट ट्रामाडोल ट्याब्लेट सहितका लागु औषध बोक्ने र कारोबार गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो मध्यरातमा धरान उपमहानगरपालिका वडा नम्बर 7 स्थित कोशी राजमार्गमा विशेष सूचनाको आधारमा लागु औषध सहित 5 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरी नायब निरीक्षक रुद्रबहादुर खड्काको कमान्डमा खटिएको प्रहरी टोलीले उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 का 18 वर्षीय मुकेश गुप्ता, 22 वर्षीय दिप्सन राई, 18 वर्षीय पूजन यादव, सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 19 का 21 वर्षीय रोहित कार्की र सोही ठाउँ बस्ने 19 वर्षीय अनुराग राईलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ।
गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने अनुरूप 2072 सालमा नयाँ संविधान जारी गरियो। सो संविधान अनुसार देशमा संघीयता समेत लागू गरिएको छ। तर जुन उद्देश्यले संघीयता लागू गरियो त्यसअनुसार भने कार्यान्वयन नहुँदा देशका लागि यो व्यवस्था मुख्य नै बन्न पुगेको छ। एक रिपोर्ट।
हाम्रो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। संविधानको प्रस्तावनामा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने अनुरूप 2072मा नयाँ संविधान जारी गरिएको छ। हाम्रो देशको सन्दर्भमा पहिचान र सामर्थ्यमा आधारित संघीयता हुनुपर्छ। पहिलो संविधान सभाबाट गठित समितिको प्रतिवेदन अनुसार पहिचानका 5 र सामर्थ्यका 4 आधारमा आधारित संघीयता नै नेपालका लागि उपयुक्त संघीयता हो। संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडबारे लेखिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्नेछन्। संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकारको सूची छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धको बारेमा संविधानको भाग 20 मा व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने कुरा उल्लेख छ। सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा मुख्यमन्त्रीहरू सहितको रहेको अन्तर प्रदेश परिषद रहेको छ। तर सङ्घीय सरकारले आजसम्म प्रदेशलाई संविधानमा व्यवस्था भएको अधिकार प्रयोग गर्न नदिएर मुखियाचा बनाइदिएको छ। सत्य कुरा भन्नुपर्दा प्रहरी समायोजन सङ्घीय सरकारको कारणले हुन सकेको छैन। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले पटक पटक सङ्घीय सरकारको ध्यानाकर्षण गराउने काम भइरहेको छ। यसको मुख्य कारण सङ्घीय सरकारमा रहेको एकात्मक र केन्द्रीकृत मानसिकता हो। संविधानमा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कुरा लेख्ने अनि व्यवहार त्यसको ठिक उल्टो गर्ने नेताहरू भएसम्म प्रहरी समायोजन पनि हुँदैन, सङ्घीय निजामती ऐन पनि बन्दैनन्। सारमा भन्नुपर्दा सङ्घीयताको सही ढङ्गले कार्यान्वयन हुँदैनन्। हिजो राज्यको केन्द्र, विकास क्षेत्र, अञ्चल, जिल्ला, इलाका र गाविस पालिका गरी 6वटा निकाय थियो। आज सङ्घ, प्रदेश र स्थानीय तह गरी जम्मा 3 तह छ। हिजो 4000 गाविस र 36,000 वडा थियो। आज त्यसलाई घटाएर 753 पालिका र 6773 वडा बनाइएको छ। हिजो राजादेखि जनप्रतिनिधि सबैको सङ्ख्या 2000 थियो। आज राष्ट्रपतिदेखि सबै जनप्रतिनिधिको सङ्ख्या 38,000 भइसकेको छ। प्रदेश सरकारले संविधान प्रदत्त आफ्नो अधिकार लिने कुरामा जति पहल गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। खासमा प्रदेश सरकार स्वायत्त भने पनि केन्द्रकै निगाहमा चल्ने भएकाले प्रदेश सरकारमा रहेकाहरूले केन्द्रका विरुद्ध बिरालोको घाँटीमा घन्टी झुन्डाउने आँट कसैले गर्ने देखिँदैन। साथै प्रदेशलाई सङ्घीयताको मर्म अनुसार रचनात्मक र सृजनात्मक तरिकाले सञ्चालन गर्ने आँट पनि देखिएन, जसका कारण जनतामा प्रदेशप्रति नकारात्मक धारणा बढ्दै गइरहेको देखिन्छ। सङ्घीयताप्रति नकारात्मक धारणा बढाउने काम स्थानीय सरकारले समेत गरिरहेको छ। स्थानीय सरकारमा बिस्तारै सरकार बनेको आफू कि सङ्घ मात्रै हो भन्ने सोच बढ्दै गइरहेको देखिन्छ। प्रदेशलाई सरकारको रूपमा भन्दा पनि औपचारिकताका लागि मात्रै व्यवहार गरे जस्तो देखिन्छ। निष्कर्षमा देश सङ्घीयता सही रूपमा कार्यान्वयन गर्नका लागि सम्बन्धित क्षेत्रबाटै प्राप्त अधिकार प्रयोग गर्नका लागि जागरुक हुनु आवश्यक रहेको छ भने अर्कोतर्फ सङ्घबाट बजेट आउँछ र त्यस अनुसार प्रदेश सञ्चालन गर्ने सोचलाई छोडेर आफ्नै खुट्टामा उभिन नसक्ने हो भने प्रदेश संरचना खारेज गर्नुको विकल्प छैन। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपाली कृषिजन्य उत्पादनहरू अलैँची, जुट, चिया र अदुवा निर्यातको अवरोध हटाउने विषय उठान गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। यही पुस 25 र 26 गते काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषयलाई प्रमुख प्राथमिकताका साथ उठाउन आवश्यक रहेको बताएका हुन्। उनीहरूले सबैभन्दा बढी वस्तुहरू आयात र निर्यात गर्ने छिमेकी देशमा व्यापारमा धेरै समस्या र अवरोधहरू रहेकाले समाधानका लागि यस्ता विषयहरू उठाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले बैठकमा ढुवानी लागत घटाउन, सुक्खा बन्दरगाहसम्म रेल सेवालाई विस्तार तथा निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा राख्न सुझाव दिएका छन्। ठूलो व्यापार साझेदार भारतसँग रहेका समस्या समाधानको प्रमुख एजेन्डा बन्न आवश्यक रहेको निजी क्षेत्रको माग छ।
लाग्ने महसुल भन्दा पनि गैर भन्सार अवरोधले चाहिँ अर्काको सामानलाई आयात गर्नलाई निरुत्साहित गर्ने प्रचलन धेरै ठाउँमा छ र हाम्रो छिमेकी एकदम मिल्ने असल मित्रहरू बिचमा पनि त्यो सम्बन्ध देखिनु छ। विशेष गरी यो कृषिजन्य उत्पादनहरू अदुवा, अलैँची, चिया लगायत कृषिजन्य उत्पादनहरूमा यो र जुटमा यो चाहिँ गैर भन्सार अवरोधहरू देखिएको छ। यो गैर भन्सार अवरोधलाई सदाका लागि हटाउनका लागि केही उपायहरू चाहिँ यसपालि अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो, जसको लागि चाहिँ नेपाली प्रमाणपत्र जुन गुणस्तरको प्रमाणपत्रलाई भारतले मान्यता दिने, त्यसको अपग्रेडेसनलाई दुइटै ल्याबको यदि गुणस्तर मिल्दैन भने दुइटै देशहरू मिलेर त्यसलाई अपग्रेड गर्ने र बर्डरहरूमा चाहिँ निर्बाध रूपमा आवत जावत गर्न पाइने र एन्टी डम्पिङ काउन्टर भ्यालिङ जस्ता ड्युटीहरू चाहिँ नलगाउने र अहिले आएर जुन यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको हामीले धेरै नै कुराहरू परिपूर्ति गर्नुपर्ने अवस्थाहरू आइरहेछ। त्यसको लागि उहाँहरूले उद्योग निरीक्षण गर्ने कुरा, क्वालिटीको कुरा होला, त्यो मैले अघि भने जस्तै क्वालिटीमा चाहिँ एस्योरेन्स हामीले गरौँ, तर निर्बाध रूपमा यसलाई निर्यातलाई सहज बनाऊँ भारतीय बजारमा, किनभने यिनीहरू चाहिँ नेपालको धेरै मूल्य अभिवृद्धि हुने खालको वस्तुहरू हुन् र यिनीहरूमा अवरोध हुँदाखेरि हामीलाई चाहिँ लाखौँ किसानदेखि लिएर हाम्रो धेरै व्यापारीहरूलाई यसले असर गर्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरा पूर्वाधारसँग सम्बन्धित छ, जस्तो नेपाली उद्यमीहरूले व्यवसायीहरूले अहिलेलाई नेपालले दुईवटा बन्दरगाह प्रयोग गर्न पाइरहेको छ, कोलकाता बन्दरगाह र विशाखापट्टनम। नेपाली व्यवसायीहरूले अहिले चाहिँ जवाहरलाल पोर्ट मुम्बई र त्यसै गरी धामरा र मुन्द्रा पोर्ट तिनटाकोमा चाहिँ हामीले आवत जावत गर्न पायो भने हाम्रो लागत घट्थ्यो भनेर उहाँहरूको माग छ।
परिसंघका महानिर्देशक घनश्याम ओझाले नेपालले कुल वस्तु आयातमध्ये 70% भन्दा धेरै व्यापार भारतसँग भएकाले वाणिज्य सम्बन्ध राम्रो हुनुपर्ने बताउनु भएको छ। उहाँले वाणिज्य र व्यापारका समस्या समाधानका लागि दुई मुलुकबीच छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो समय भारतले गुणस्तर चिन्हको कारण देखाउँदै नेपाली वस्तुको निर्यातमा अवरोध गरिरहेको छ। भारतले जुत्ता, सिमेन्ट, प्लाइवुड जस्ता पाता र सेनिटरी प्याड जस्ता नेपालमा उत्पादित सामान आयात गर्न ब्युरो अफ स्ट्यान्डर्ड BIS प्रमाणपत्र अनिवार्य गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी विद्रोही संगठन हमासले गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमति जनाएको छ। हमासका एक वरिष्ठ अधिकारीले रिहाईका लागि 34 बन्धकको सूची साझा गरेको बीबीसीले जनाएको छ। इजरायलसँगको सम्भावित युद्धविराम सम्झौतामा पहिलो चरणमा हमासले 34 जना बन्धकलाई रिहा गर्ने विषयमा छलफल भएको छ। यीमध्ये कतिजना बन्धक जीवित छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। सूचीमा रहेका नामहरूमा 10 जना महिला र 50 देखि 85 वर्षका 11 जना बन्धक छन् भने जसमा केही युवा पनि रहेका छन्, जसलाई हमासले इजरायली हवाई आक्रमणका क्रममा हत्या गरिएको यसअघि दावी गरिएको थियो। हमासले सूचीमा रहेका धेरै बन्धक बिरामी रहेको बताएको छ। अब खेल समाचार। दोस्रो टेस्ट क्रिकेटमा अफगानिस्तानले जिम्बाब्वेलाई 72 रनले हराएको छ। यो जितसँगै अफगानिस्तानले दुई खेलको टेस्ट श्रृङ्खला 1-0ले जितेको हो। पहिलो टेस्ट बराबरीमा सकिएको थियो। अफगानिस्तानले दिएको 278 रनको लक्ष्य पछ्याएको घरेलु टोली जिम्बाब्वेले चौथो दिनको खेल सुरु भएको 15 बलमै 205 रनमा अल आउट भएको हो। जिम्बाब्वेका कप्तान क्रेग इरभाइनले सबैभन्दा धेरै 53 रन बनाए भने अफगानिस्तानका राशिद खानले 7 विकेट लिएका थिए। अफगानिस्तानले दोस्रो पारीमा हरमत शाह र इस्मात आलमको शतकको मद्दतमा 363 रन बनाएको थियो। जिम्बाब्वेका ब्लेसिङ मुजरबानीले 6 विकेट लिएका थिए। यसअघि बुलावायोको किङ्स स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको अफगानिस्तान पहिलो पारीमा 157 रनमा अल आउट भएको थियो। यस्तै जिम्बाब्वेले पहिलो पारीमा 243 रन बनाएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पठन संस्कृतिले व्यक्तिको चेतनामा वृद्धि हुने सभामुख घिमिरेको उद्घोष। पछिल्लो समयमा पढ्ने बानी हट्दै गएकोमा चिन्ता व्यक्त। संघीय ढाँचा अनुसार वित्त व्यवस्थापन प्रभावकारी बनाउन आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाई। कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख। इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरिरहेको शिक्षा मन्त्री भट्टराईको भनाई। हरेक पालिकासँग शिक्षा योजना र शिक्षा कोष हुनुपर्ने जिकिर। हमास र इजरायल विरुद्धको युद्ध विराम वार्ता सम्पन्न। सम्झौता अनुसार पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमति। र दोस्रो टेस्ट क्रिकेटमा अफगानिस्तानको जित। अफगानिस्तानद्वारा जिम्बाब्वे 72 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।